जय मसीह। आज 14 फेब्रुअरी 2021 तदनुसार 2 फागुन 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बिउ रोप्नु। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 3:6-9 सम्म पाठ गर्नेछौँ। मैले रोपेँ, अपोल्लोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन। पहिलो कोरिन्थी 3:6 लेखक यहाँ जोड दिनुहुन्छ। मैले रोपेँ, अपोल्लोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई मेरो बगैँचामा काम गर्न धेरै मनपर्छ, तर काम गर्दा म छक्क पर्छु, किनकि माटोमा रोपेका ससाना बिउहरू पलाउन र ठुलो बोटमा बढ्न सक्छन्, जसले स्वादिलो तरकारीहरू र सुन्दर फुलहरू उत्पादन गर्दछन्। तरकारीहरू मेरो खानाको भाग भएका छन् र फुलहरूले दिनलाई उज्यालो बनाउँदछन्। प्रत्येक पल्ट जब म बगैँचामा काम गर्छु, म साना बिउहरू सृष्टि गर्नुहुने परमेश्वरको बुद्धिलाई सम्झन्छु, जुन बिउहरू गोलभेडा, सिमी, काँक्रो र केरौ बनेर निस्कन्छन्। म माटो तयारी गर्ने र काम लाग्ने ठाउँ खोज्ने काम गर्दछु। त्यसपछि म बिउ रोप्दछु र आवश्यकता अनुसार तिनीहरूलाई पानी पनि दिँदछु, तर म त्यो बिरुवालाई बढाउन भने सक्दिनँ। परमेश्वरले मात्र ती साना बिउहरूलाई वृद्धि गर्न सक्नुहुन्छ। हाम्रो आत्मिक जीवनमा पनि येशूको नाउँमा प्रेमको काम गरेर वा सुसमाचारको सन्देश बाँडेर वा हाम्रो निम्ति परमेश्वरले गर्नुभएको कुरा अरूहरूमा बाँडेर हामी अरूहरूमा विश्वासको बिउ रोप्न सक्दछौँ। हामीले बिउलाई वृद्धि दिन नसकौँला, तर रोप्ने र पानी हाल्ने काममा हामी परमेश्वरका सहकर्मी हुन सक्दछौँ। आमेन। आजको विचार, कसरी म आज परमेश्वरको प्रेमको बिउ रोपौँ? प्रार्थना। हे हाम्रा पिता, प्रेमका बिउहरू हामी रोप्न सकौँ, जसलाई तपाईँले फल फल्ने बनाउनुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखक वर्नर गुथरी, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय हाम्रो खाना उत्पादन गर्ने व्यक्तिहरूको निम्ति।